नमस्कार साथी, म हुँ हरि र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चपाजी टेक। चपाजी टेकमा तपाईलाई स्वागत छ। साथी, आजको यो भिडियोमा म तपाईलाई रातिमा म्याक्स प्लेयर त अवश्य चलाउनुहुन्छ होला र म्याक्स प्लेयर चलाउँदा चलाउँदै साथी तपाई मुभी हेर्दा MP3 सुन्दा सुन्दै रातिमा निदाइहाल्नुहुन्छ र तपाईको मुभी र MP3 चाहिँ रातभरि चल्ने गर्दछ र तपाईको ब्याट्री ब्याकअप सकिने गर्दछ, अरू प्रब्लम आउने गर्दछ फोनमा। र साथी, अब चाहिँ तपाईले रातिमा एमएक्स प्लेयर चलाउनुहुन्छ र एमएक्स प्लेयर चलाउँदा चलाउँदै निदाउनुहुन्छ भने पनि अब तपाईको फोन चाहिँ रातभरि चल्ने छैन र तपाईको ब्याट्री ब्याकअप बस्नेछ। यसैको बारेमा म आज भन्नेछु साथी। र यो भिडियोलाई साथी तपाईले स्किप नगरी हेर्नुहोला, यसको सेटिङ फलो गर्नुहोला साथी। र साथी तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब चाहिँ अवश्य गरिदिनु होला साथी। हुन्छ साथी, आजको भिडियो सुरु गरौँ। साथी, त्यसको लागि तपाईले स्लिप टाइमर भन्ने एउटा एप्लिकेसनको आवश्यकता पर्नेछ, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिनेछु, त्यहाँ गएर तपाईले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि साथी तपाईले इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि साथी ओपन गर्नुहोला। मैले अब ओपन गर्छु र ओपन गरिसकेपछि साथी तपाईलाई केही पर्मिसन माग्नेछ, पर्मिसन एलाउ गरिदिनु होला र यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाई जानुहोस् तिनवटा डटमा। तिनवटा डटमा गइसकेपछि जानुहोस् साथी तपाई सेटिङमा। सेटिङमा गइसकेपछि सबभन्दा माथि टपमा छ साथी play to launch on start भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि साथी तपाईले म्याक्स प्लेयरलाई चुज गर्नुहोला। यदि तपाईले म्याक्स प्लेयर नभए युट्युब चलाउनुहुन्छ, अरू पनि कुनै एप्लिकेसन चलाउनुहुन्छ भने पनि जुन एप्लिकेसन चलाउनुहुन्छ रातिमा त्यही एप्लिकेसनलाई क्लिक गर्नुहोला। त्यही एप्लिकेसनलाई साथी तपाईले चुज गर्नुहोला। र साथी मैले चाहिँ म्याक्स प्लेयरको बारेमा भनिरहेको छु र म म्याक्स प्लेयर चुज गर्नेछु। तपाईले यसमा देखिने सबै एप्लिकेसन, जुन एप्लिकेसनलाई पनि गर्न सक्नुहुन्छ साथी। मैले एमएक्स प्लेयरलाई गर्दैछु साथी। र साथी मैले एमएक्स प्लेयरलाई गरेँ, एमएक्स प्लेयरलाई मैले सिलेक्ट गरेँ साथी। सिलेक्ट गरिसकेपछि यहाँ एमएक्स प्लेयर आयो साथी। र तपाईलाई साथी यहाँ तल चाहिँ क्लिक गरिदिनु होला। र यसलाई अन गरिसकेपछि साथी तपाईले यसमा सेटिङ छन्, अरू पनि कुनै सेटिङ मनपर्छ भने त्यो सेटिङ पनि गर्न सक्नुहुनेछ। र यो खासै महत्त्वपूर्ण सेटिङ छैनन् साथी। र ब्याक जानु होला, मैले अहिले केही गरेन, तपाईँ ब्याक जानुहोस्। ब्याक गएँ म। ब्याक गइसकेपछि यहाँ मिनट आउँछ साथी। अहिले तपाईँ रातिमा कति घन्टा मुभी हेरेर त्यति बेला म सुत्ने टाइम भयो भनेर त्यही टाइममा मिनट हाल्नु होला, घन्टा हाल्नु होला। जस्तै तपाईँ आधा घन्टाको हाल्न चाहनुहुन्छ भने 30 मिनट हालिदिनु होला, 1 घन्टा हाल्न चाहनुहुन्छ, अरू पनि हाल्न चाहनुहुन्छ भने घुमाइराख्नु होला साथी। 2-3 घन्टाको पनि जति घन्टा हाल्न सक्नुहुन्छ, जति मिनट हाल्न चाहनुहुन्छ त्यति मिनट नै हाल्न सकिन्छ साथी। यो टाइमर चाहिँ सेट गर्नु होला। टाइमर सेट गरिसकेपछि मैले 30 मिनटको राखेँ। टाइमर सेट गरिसकेपछि साथी स्टार्ट गर्नु होला, नभए स्टार्ट टु प्ले गर्नु होला। यदि स्टार्ट गर्नुहुन्छ भने एप्लिकेसन हाइड हुनेछ। म्याक्स प्लेयरमा गएर तपाईँले म्याक्स प्लेयरका भिडियो हेर्न सक्नुहुन्छ। र यदि तपाईँ स्टार्ट एन्ड प्लेयर भन्नुहुन्छ भने तपाईँको म्याक्स प्लेयर आफै खुल्नेछ साथी। यो हाइड हुनेछ र म्याक्स प्लेयर चाहिँ आफै खुल्नेछ। जुन एप्लिकेसन तपाईँले सिलेक्ट गर्नुभएको छ त्यो एप्लिकेसन चाहिँ आफै खुल्नेछ साथी। र मैले स्टार्ट एन्ड प्ले गरेँ। यहाँ स्टार्ट एन्ड प्ले गरेपछि म्याक्स प्लेयर आफै खुल्नेछ साथी। र यहाँ तपाईँको टाइमर यहाँ देख्न सक्नुहुन्छ माथि, तपाईँको टाइमर चाहिँ सुरु भयो, 30 मिनटको टाइमर सुरु भयो साथी। र अब तपाईँले जुन मुभी हेर्दा, जुन फिल्म हेर्दा, जुन भिडियो हेर्दा पनि अब चाहिँ तपाईँको 30 मिनटपछि तपाईँको मोबाइल चाहिँ आफै बन्द हुनेछ र यो भिडियो पनि बन्द हुनेछ, तपाईँको मुभी पनि सबै बन्द हुनेछन् साथी, हेर्न सक्नुहुन्छ। र साथी यसरी तपाईँले आफ्नो फोनलाई सुरक्षित राख्न सक्नुहुनेछ। साथी तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथी सेयर अनि सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला साथी। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथी। यति भन्दै आजको भिडियोलाई म यहीँ सक्न चाहन्छु।